रवि लामिछाने 2021मा चाहिँ गोर्खा मिडियामा जानुभयो, तर उहाँको सम्पत्ति शुद्धिकरण भनेर 2011देखिबाट खाता यो भनौँ न उहाँको चाहिँ स्टेटमेन्ट अथवा डकुमेन्ट पल्टाइयो होइन?
जानुभयो हो। बस 11देखिको त्यो डकुमेन्ट्स पनि पल्टाइयो।
के यो न्यायपूर्ण छ अथवा न्यायसङ्गत छ?
सुन्नु, छैन, त्यो मात्रै नभई उहाँको निजी सम्पत्ति 54-55तिर खरिद गरेको सम्पत्तिलाई नि जफत गरेको फार्म भनेको छ। अब तपाईँ आफै भन्नुहोस् त्यहाँ संलग्न छ कि छैन, बुझ्नुभयो?
भनेको सम्पत्ति शुद्धिकरण प्रमाणित हुँदैन।
हुँदैन, कुनै पनि हालतमा हुँदैन। अब सहकारीबाट लगेदेखि नै एउटा सहकारीको मेन कुरो भनेको उहाँको 1 करोडको माग फारम भनेको गल्ती हो भन्ने कुरो आइसक्यो होइन, सिग्नेचर गलत हो भन्ने कुरो पहिलो कुरो। दोस्रो कुरो उहाँ ऋणी हुनलाई संस्थालाई गरिदिएको कबुलियतनामा हुनपर्छ होइन, तमसुक भन्ने हुन्छ नि, सुन्नुभएको छ नि, तमसुक छैन। उहाँ ऋणी भए भए ऋण तिर्न आइज भनेर ताकेता गरेका ताकेता पत्रहरू छैन, कुनै अब पत्र पत्रिकामा प्रकाशित भएका सूचनाहरू छैन। यस प्रकार रवि लामिछानेले सहकारीबाट रकम लगेको भन्ने कुरो ठहर हुन सक्ने प्रश्नै छैन,
भनेको रवि लामिछाने साधारण तारिकमा छुट्छ
प्रबल सम्भावना छ होइन।
सम्भावना छ, धरोटीसम्म पनि हुँदैन हैन?
अब हाम्रो माग त्यो छ, अझ हाम्रो साधारण तारिक र धरौटी नभनिकन अदालतले चाहेका बेलामा आउने गरेर छोड्नुपर्छ भन्ने नि प्रमुख
रवि लामिछाने मात्रै छुट्दैछन् कि छवि पनि छुट्दैछन्?
होइन। अब यो विषयमा त अब सबै अब भोलि त गर्ने त श्रीमानले हो आखिरी होइन। अब त्यो सबै इन डिटेलमा त के भन्न सकिन्छ। आशा छ अहिले दोष लागेका मान्छेहरू छुट्नुहुन्छ।
हाम्रा पक्षबाट बहस गर्दै गर्दा जीबी राईका बारेमा केही प्रश्न उठे कि उठेन?
जीबी राईको बारेमा प्रशस्त प्रश्न उठिरहेछ, के
के भन्छन् सरकारी वकिल र प्रहरी के भन्छन्? ल्याउन सक्दैनौँ भन्छन्।
होइन, त्यो त म जवाब सुन्न पाइएछ। अब बदमासी भनेको जीबी राई र सञ्चालक समितिको नै हो। दिनेले नदिएसम्म माग्नेले त पाउँदैन होला नि त, दिनेले दिएन आखिरी माग्नेले पाउने हो। त्यो भएको हुनाले सञ्चालक समिति र जीबी राईकै बदमासी छ भन्ने।
सम्भवतः यो हप्तासम्म सकिन्छ, नजाला होइन?
यो हप्ता नजाला, भोलि र पर्सिमा बहस सिद्धियो भने बिहिबार अथवा
यसरी बुझ्न सक्छौँ यो हप्ताभित्र रवि लामिछाने बाहिर निस्किनुहुन्छ।
सम्भावना प्रबल छ। ल धन्यवाद सबैलाई, नमस्कार है। त धेरै हुनुहुन्छ तर बहस अलिकति सर्ट उसमा लैजाने भन्ने कुरो भइरहेछ है। अब कुराहरू लगभग आइसकेछ, अब आइसकेको कुरालाई फेरि रिपिट रिपिट गरेर कुनै अर्थ नहुने हुँदा र अब सम्मानित बेन्चको पनि त्यही ऊ भएको हुँदा तपाईँको चाहिँ नि सायद अब भोलि र पर्सिमा सिद्धिन्छ होला। भोलि अब 3 जना हुनुहुन्छ।
जस्तो आजै राष्ट्रपति नेत्री के अरे सबिता गौतमले चाहिँ बहस गर्ने कुरा पनि रहेको थियो।
सोभिता होइन भएन, त्यो प्रसङ्ग चलेन, सायद पालो कुरेर बस्नुभयो होला।
ए हजुर। अनि आजको बहसले चाहिँ के कस्तो खाले चाहिँ त एउटा वातावरण तयार गर्यो अथवा चाहिँ कतातिर लग्यो आजको बहस?
अब मूलत अब आजको बहस दुईटा कुरामा केन्द्रित रह्यो होइन।
हजुर,
अब रविले सहकारीबाट पैसा लानु भएको होइन अथवा ठगी गरेको होइन भन्ने कुरो त प्रष्ट छँदैछ। तैपनि यो सङ्गठनिक अपराध र मनी लन्ड्रिङको विषयमा भएको हुँदा र अब त्यसमा अब सहकारी ठगीमा कुनै पनि प्रकारको प्रमाण नभएको हुँदा अब त्यताबाट अब सरकार पक्षले केही गर्न सकिन्छ कि भनेर अब त्यो गरेको हुनसक्छ। तर बहस पैरवी असाध्यै राम्रो भएछ, वरिष्ठज्यूहरूले राम्रो गर्नुभएछ। आशा छ अब पर्सिसम्ममा यो बहस पैरवी सिद्धिन्छ र राम्रो आदेश आउँछ भन्ने हामी आशावादी छौँ।
भोलि को कसले बहस गर्ने कुरा के छ थाहा पाए?
भोलि त एउटा सुरज भन्ने हुनुहुन्छ, अनि नारायण घिमिरे हुनुहुन्छ, अनि त्यसपछि गएर अर्को एकजना साथी काठमाडौँबाटै आउनुभएको, अहिले मैले नाम बिर्सेँ, उहाँ हुनुहुन्छ।
सुरज बस्नेत। हजुर हजुर, नारायण कणेल। हजुर
अब जवाफी बहस भनेर फेरि सरकारी पक्षका आउने होलान्।
हजुर हजुर,
अब भोलि नै त त्यो नसिद्धिएला, पर्सितिर लगभग पर्सि बेलुकीसम्म सकिने सम्भावना प्रबल छ
पर्सिसम्म सकिन्छ भन्ने।
सम्पत्ति शुद्धिकरण अन्तर्गत 28 करोड जुन भनिएको छ त्यो के हो, त्यो अलिकति बताइदिनुहोस् न, त्यो विषयमा बहस भयो कि भएन?
भनिएको छ। अब सम्पत्ति शुद्धि होइन, बहसै त्यसैमा छ, त्यो सम्पत्ति शुद्धिकरण हुनै सक्दैन। त्यसरी रविको खातामा र निकिताको खातामा स्वाभाविक रूपमा रकम आएकै छैन, जो कि रवि सहकारीमा के अरे गोर्खा मिडियामा प्रवेश गर्नभन्दा पहिल्यैदेखिको उहाँकाहरू खाताहरू हेरिएको हुँदा त्यो हुँदै होइन र त्यो पैसा त्यहाँ छँदा पनि छैन। जम्मा रविजीको खातामा जम्मा 7 लाख रुपियाँ मात्र छ, त्यो 28 लाख रुपियाँ 28 करोड भन्ने कुरो फेको भन्ने विषयमा के छ।
भनेको।
रवि लामिछानेलाई निकालिएको छ।
नेपाली समाजले पनि थाहा पाउनु पर्दछ। कसुरबाट रकम कसुर भएको, सहकारीमा कसुर भएको भन्ने कुरा निर्विवाद छ। त्यो कसुर भएको कुरा, कसुर भएको रकम चाहिँ जुन गोर्खा मिडियामा गयो, त्यो रकमको चेक गोर्खा मिडियाले काट्दै गर्दाखेरि, गोर्खा मिडिया नै भनौँ किनभने त्यसको हस्ताक्षर रवि लामिछानेलाई जिम्मा दिएको अवस्था थियो। गोर्खा मिडियाले काट्दै गर्दाखेरि त्यो चेक कसुरबाट आएको भन्ने थाहा थियो तर रवि लामिछानेलाई भनेर भन्ने कुरा छ। भनिसकेपछि उनी त्यो कुरामा दोषी थिएनन्, निर्दोष थिए भनेर भन्ने कुरा हो। र अर्को कुरा के छ भने यो जुन मुद्दा दर्ता भयो त्यो कसुर हुनुपर्ने हो, सहकारी कसुर हुनुपर्ने, सहकारी ठगी भनेर आएको छ जुन शब्द नै छैन। र ठगी भन्ने टर्म चाहिँ मुलुकी फौजदारी संहिताको निश्चित अपराधसँग रहन्छ र सहकारी ऐनले कसुरमा मुद्दा चलाउनुपर्छ भनेर भनेको छ। यहाँ चाहिँ ठगीमा मुद्दा चलाइएको अवस्था छ। त्यो कारणले पनि यो मुद्दा चाहिँ खारेज हुनुपर्ने अवस्थामा जाने भएका कारणले गर्दाखेरि रविलाई तत्काल साधारण तारिकमा, त्यो पनि अड्डाले हाजिर भयो, त्यो पनि नगएर अड्डाले हाजिर भएका बखतमा उपस्थित हुने गरेर छोड्नुपर्छ भनेर भन्ने कुरा चाहिँ वरिष्ठ अधिवक्ता रमन श्रेष्ठज्यूबाट आएको छ। र अर्को कुरा के छ भने जुन पूरक जाहेरी भयो रवि लामिछानेजीलाई समेत मुछेर पछिल्लो समयमा जाहेरीमाथि जाहेरी गर्दा गर्दै जुन पछिल्लो जाहेरी चाहिँ नेपाल सरकारले दर्ता गर्यो, त्यो कुरामा चाहिँ उच्च सरकारी वकिल कार्यालयबाट आदेश हुनुपर्ने हो। त्यो आदेश नभइकन अनधिकृत रूपमा अधिकारभन्दा बाहिर गएर चाहिँ प्रस्तुत मुद्दा चलेको अवस्था छ। त्यो कुरा पनि आएको छ। धेरै कुराहरू यो मुद्दामा धेरै कमी कमजोरी रहेका छन् र यो मुद्दाले उठान गरेका अपराधी करार गर्न खोजेका व्यक्ति निर्दोष हुन सक्ने अथवा चाहिँ प्रक्रियागत रूपमा मुद्दा नै एउटा चाहिँ कमजोर चाहिँ रहेको चाहिँ अवस्था रहेको छ र बहसको क्रम